हरे सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्यको 21औं अध्यायमा अब श्रुतदेवले भन्नुभयो, त्यसपछि व्याधाका साथमा रहेका शङ्खले अत्यन्त आश्चर्यचकित भएर तिमी को हौ, कसरी तिम्रो यो दशा भयो भनेर उसलाई सोधे। यो कल्याणकारी खराब योनिमा जन्म कुन कर्मले तिमीले पायो बाबु? फेरि अकस्मात कसरी तिम्रो मुक्ति भयो? यो सबै कुरा विस्तारपूर्वक भन भनेर शङ्ख नाम गरेका ब्राह्मणले त्यो सर्पलाई सोध्नुभयो। तब शङ्खले यस्ता किसिमले सोधिएको उसले भुइँमा लौरो झैँ पसारिएर दण्डवत प्रणाम गरेर अत्यन्त नम्र भएर भन्यो, पूर्वजन्ममा म प्रयागमा रूप र यौवनले बलेको, विद्या र घमण्डले अत्यन्त प्रचुर मात्रामा घमण्डी भएको, ज्यादा धेरै बोल्ने कुनै एक ब्राह्मण थिएँ। त्यसबेला म धनले सम्पन्न, धेरै सन्तानले सम्पन्न, घमण्डले चुर रहने रोचन नामको कुशीद मुनिको छोरो थिएँ। त्यसबेला बस्नु, निदाउनु, खराब काम गर्नु, जुवा खेल्नु, गफ गर्नु, ब्याजमा रुपियाँ लगानी लगाउनु नै मेरो व्यापार अथवा काम थियो। लोकनिन्दाको कुनै ख्याल नराख्ने भएको म सधैँ घमण्डले चुर भएर तिनै कर्म मात्रै गर्थेँ। कहिल्यै पनि मलाई असल काममा श्रद्धा लाग्दैन थियो। खराब बुद्धि भएको मैले दुष्ट प्रकारका कर्महरू यस्ता प्रकारले कैयन काल मैले बिताएँ। तब यस्तै वैशाख महिनामा जयन्त नामका कुनै ब्राह्मणले भगवानका प्रिय ती वैशाखका धर्महरू सुनाउँथे। त्यस ठाउँमा रहने पुण्यकर्म गर्ने ब्राह्मणहरूका नरनारीहरू हजारौं क्षत्रिय वैश्य र शूद्रहरू प्रातः स्नान गरेर अविनाशी मधुसूदन भगवानको पूजा गरेर शुद्ध पवित्र भएर चुपचाप रहेर आडम्बर र आलस्य त्यागेर वैशाखका धर्महरूमा लागेर वासुदेवको कथा सुन्नमा तनमन दिएर जयन्तले खुब राम्रोसँग भनिएको कथा हमेसा सुन्दथे। त्यहाँको वर्णन सुनेर हेर्ने पसेर पगडी बाँधेको मैले त्यहाँ पसेर शिरले नमस्कार पनि गरिन। म पान चपाइरहेको थिएँ, चन्दन सिँगारिरहेको थिएँ, शरीरमा धेरै पोसाक पनि लगाएको थिएँ। त्यस सभामा पस्ने बित्तिकै मजाकिया कुराहरूले कथालाई खलबलाइदिएँ। अत्यन्त हावा कुराले सबै श्रोताहरूको चित्त चञ्चल भयो। म कहिले लुगा फैलाउँथेँ, कहिले निन्दा गर्थेँ, कहिले हाँस्ने गर्थेँ। कथा नसकिने समयसम्म मैले यसै गरी समय बिताएँ। पछि त्यसै पापका दोषले तुरुन्तै बुद्धि नासिएर प्रभु के भयो, म अर्को कुनै सन्निपातले मरेँ। मरेपछि सिसा पग्लेको जलले भरिएको हलाहल नरकमा पुगेर त्यहाँ 14 मनुको अन्त्य नभएसम्म नारकीय यातना भोगेर छुटेपछि 84 जन्मयोनिहरूमा क्रमैले जन्मदै आएको म त्यतिखेर 10 योजन फैलिएको 100 योजन अग्लो 100 वर्को रुखमा 7 योजनको त्यो प्वालमा अत्यन्त तामसी क्रूर सर्प भएर म रहेँ। हे ब्रह्मर्षि, पहिलेका पाप कर्मले बाँधिएर म यहाँ बसेको छु। यो रुखको प्वालमा भोगभोगै म अत्यन्त आत्तिएर बसेको मेरो 10,000 यहीँ बित्यो। 10,000 वर्ष यहीँ बिताएँ। दैव संयोगले हजुरका मुखकमलबाट आज कहिएको अमृत रूपी यो वैशाख महात्म्यको कथालाई आँखाद्वारा सुनेर तुरन्त पाप नासिएको। मैले हे महामुनि सर्प योनिलाई त्यागेर दिव्य रूपधारी पुरुष भएको छु। हात जोडेर नम्र भएर हजुरका दुवै पाउको शरणमा परेको छु। हे मुनिश्रेष्ठ, कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो म त्यो जान्न सक्दिनँ। न मैले कहीँ उपकार नै गरेको छु, फेरि कसरी सज्जनको कृपा पात्र भएँ। सधैँ प्राणी मात्रमा दया गर्ने समान चित्त भएका साधुहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यस्ता प्रकारले यी साधुहरूको बुद्धि विपरीत कहिले हुँदैन। हजुर मलाई यस्तो कृपा गर्नुहोस् कि जे गर्दा धर्ममा मेरो बुद्धि रहोस्, जे गर्दा असल गति होस्, जे गर्दा विष्णु भगवानमा प्रेम रहोस्, सुदर्शन चक्रधारी भगवान विष्णुको विस्मृति मलाई कहिल्यै नहोस्, साधु वृत्तिवाला ठुलाहरूको सङ्गति भइरहोस्, मलाई कहिल्यै पनि ईर्ष्या गर्ने बुद्धि नआओस्, अहंकार र घमण्ड गर्ने बुद्धि पनि मेरो कहिल्यै नहोस्। घमण्डले अन्धकार हुनेहरूका लागि आर्जन जस्तो अथवा भनौँ यो प्रकारको मलाई कुनै पनि प्रकारको खराब कर्म नहोस्, त्यसैले मलाई घमण्डको दरिद्रता होस्। यस्ता प्रकारले उनलाई अनेक प्रकारले प्रार्थना गरेर बारम्बार प्रणाम गरेर बडो नम्रतासँग हात जोडेर ती मुनिको अगाडि त्यो रहिरह्यो। तब प्रेमले विह्वल भएका शङ्खले दुवै बाहुले उसलाई उठाएर आफ्ना हातले उसको शरीरलाई सुमसुम्याएर जुन स्पर्शले ऊ सारा पाप नासिएको भयो। तब त्यो दिव्य रूप धारण गरेको ब्राह्मणमा ती मुनिले कृपा गरे र अत्यन्त दयालु भएका छँदा त्यसै बेला उसलाई उसको भावी पछि हुने वृत्तान्त भने। हे ब्राह्मण, वैशाख महिनाको महात्म्य सुन्नाले र हरिको महिमा सुन्नाले पनि अहिले समस्त पाप नासिएका भयो बाबु। तिमी सबै पापबाट मुक्त भयौ। अब तिमी अतिबाहेक लोकहरूमा चाहिँ क्रमैले गएर फेरि पृथ्वीमा पुण्यपुरी देशमा उत्तम ब्राह्मण भएर जन्मिनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विद्वान, वेदलाई जान्नेवाला अत्यन्त प्रसिद्ध हुनेछौ। त्यस जन्ममा पनि तिमी पहिलेको कल्याणकारी जातिको स्मृति हुनेछ। यसरी पूर्वस्मृति भएका तिमीले भौतिक सुखलाई सबै इच्छाहरूलाई छाडेर हरिका प्रिय वैशाखमा गर्नुपर्ने सकल धर्म गर्नेछौ। त्यस जन्ममा तिमी निर्द्वन्द्व सुख दुःखको ख्याल नराख्ने आत्माराम संग्रह त्यागी गुरुभक्त जितेन्द्रिय भएर सधैँ विष्णु भगवानको कथामा वार्तामा तल्लीन रहनेछौ। अनि त्यस पुण्यले सकल सांसारिक प्रकारका बन्धन सखा भएका तिमी सिद्धि प्राप्त गरेर योगीहरूले पनि बडा मुस्किलले पाइने भगवानको परमधाम पाउनेछौ। बाबु, तिमी नडराऊ, मेरा कृपाले तिम्रो कल्याण हुनेछ। हाँसो, डर, क्रोध, द्वेषले अथवा इच्छाले भए पनि अथवा स्नेहले नै भए पनि पापनाश गर्ने हरिको नाम एकैपल्ट उच्चारण गर्दा पापीहरू पनि भयरहित विष्णुको लोकमा जान्छन्। श्रद्धाले युक्त भएका क्रोधलाई जितेका तिमी इन्द्रियलाई जितेका दयालुहरू भगवानको कथा सुनेर भगवानको परमधाममा त अवश्य जान्छन् भन्ने कुरामा कुनै आश्चर्य छैन। यदि कोही केवल भक्तिले मात्रै पनि भगवानको कथा सुन्नमा तल्लीन रहेको छ भने त्यस्ताले अरू कुनै धर्म नगरेको भए पनि विष्णुको परमपद पाउँछन्। यदि कसैले द्वेषले रिसले भरिएको भक्तिले अर्थात् कसैलाई कुनै भावनाले भए पनि विष्णुको उपासना गर्छ भने भगवान विष्णुको समीपमा रहन्छ। त्यसैले महात्माहरूको सङ्गत गर्नु, सधैँ भगवानको भजन गर्नु र भगवानकै शरणमा रहनु मुक्ति चाहनेहरूको कर्तव्य हो। यो सबै विधि वेदले कहिलेको पहिले नै वेदले भनिएको छ, कहिएको छ। त्यो नै मनुष्यहरूको पाप नाश गर्ने त्यो प्रकारको कर्म भनिन्छ, जसका प्रति श्लोकमा अबाध रूपले अर्थात् अविच्छिन्न प्रकारले अनन्त भगवानको नाम र कृति वर्णन गरिएको छ र जसलाई साधु सज्जनहरूले सुन्ने, गाउने र मनन गरिरहनु। जुन भगवान कष्टले गरिने सेवा चाहनुहुन्न, न धेरै धन, न त रूप, न त यौवन नै चाहनुहुन्छ, जसलाई एकैपल्ट पनि सम्झियो भने मनुष्य दिव्य धाममा जान्छ, तिनै दयालुका शरणमा हामी जाउँ। भक्तलाई प्यारो गर्ने भौतिक रूपमा नदेखिने ध्यानले मात्र जानिने दयाका खानी तिनै अविनाशी नारायणको शरणमा पर। हे भगवान, वैशाख महिनामा गर्नका निम्ति कहिएका यिनै सबै धर्महरू गर। यिनै धर्मले खुसी हुनुभएका जगन्नाथ तिम्रो कल्याण गर्नेछन्। यति भनेर ती चुप लागेपछि व्याधालाई देखेर अत्यन्त आश्चर्यचकित भएको त्यो दिव्य पुरुषले ती मुनिलाई फेरि भन्यो। दिव्य पुरुषले भन्दछ, हे शङ्ख मुनि, म धन्य छु। हजुरको कृपा गरिएकोले म आज धन्य धन्य भएको छु। भाग्यले मेरो यो खराब योनिमा जन्म छुट्यो, अब म श्रेष्ठ गतिमा जान्छु भनेर मुनिलाई परिक्रमा गरेर मुनिले लौ त जाऊ भन्ने आज्ञा पाइएको ऊ स्वर्गतर्फ गयो। हे राजन, यत्तिकैमा साँझ पर्यो अनि व्याधाले आफ्ना सेवा शुश्रूषाले खुसी पारिएका शङ्खले सायंकालको सन्ध्या जप गरेर राजाहरूको, देवताहरू, महात्माहरूको अनेक किसिमका वर्णनले अनि भगवानका अवतारहरूको लीलाका वर्णनहरूले र आफैले देखेका भगवानका भक्तहरूको जमघटको वर्णनले बाँकी रात बिताए। सबेरै ब्रह्म मुहूर्तमा उठेर गोडा धोएर मौन धारण गरी तारक ब्रह्मको ध्यान गरे अनि शौचादि सत्क्रिया पनि सकेर सूर्य मेष राशिमा रहने यस्तो प्रकारको वैशाख महिनामा सूर्योदयभन्दा पहिला नै उठेर नुहाएर सन्ध्या आदि कर्म गरेर समस्त पितृहरूलाई तर्पण दिएर प्रसन्न चित्त भएका उनले व्याधालाई बोलाएर उसको शिरमा जल सेचन गरेर उसलाई हेरेर वेदभन्दा पनि अधिक कल्याणकारी राम भन्ने यो दुई अक्षरको नाम उसलाई जप्न दिए। राम राम भन्ने विष्णुका एक एक नाम सबै वेदभन्दा पनि ज्यादा छन्, उत्तम छन्। ती अनन्त नामहरूमा पनि विष्णुको सहस्र नाम अधिक श्रेष्ठ छ। त्यस्ता हजार नामले तुल्य एउटै राम भन्ने नाम कहिएको छ। त्यसैले हे व्याधा, त्यसकारण राम भन्ने यो दुई अक्षरको नाम नै निरन्तर जप। हे व्याधा, यी धर्महरूलाई नमरुन्जेल गर। त्यो गर्यौ भने वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र वाल्मीकि भन्ने यो नामले पृथ्वीमा तिमी प्रसिद्धि पाउनेछौ। त्यसैले व्याधालाई यस्तो प्रकारको उपदेश दिएका मुनि दक्षिण दिशातर्फ जानका निम्ति प्रस्थान गरे। व्याधाले पनि ती मुनिलाई परिक्रमा गरेर बारम्बार ढोगेर केही परसम्म पछि लाग्यो र विरहले आकुल व्याकुल भएर रुन लाग्यो र देखिन्जेलसम्म ती मुनि गएको बाटोलाई हेरिरह्यो। अनि फर्किएर उनैमा चित्त दिएर हृदयमा उनैलाई सम्झिँदै त्यसै वनमा बस्ने थलो बनाएर त्यस थलोको बाटोमा अत्यन्त निर्मल जल भएको पौशाला राखेर वैशाखमा गर्न बताइएका अत्यन्त योग्य यी धर्महरू गर्दो भयो। कटहर, जामुन, आँप आदि जङ्गली फलहरूको थकाइले पीडित भएका बटुवालाई भोजन गरायो। उसले कति बटुवालाई जुत्ता पहिराइदियो, कतिलाई चन्दन लगाइदिएर, कतिलाई छाता ओढाइदिएर, कतिलाई पंखा हम्किदिएर, कहीँ कहीँ बालुवा बिछाएको छायायुक्त ठाउँ बनाइदिएर, कतिलाई पसिना पुछिदिएर बटुवाहरूको थकाइ मेटिदियो। र हरेक दिन प्रातःकालमा स्नान गरेर राम राम भन्ने यो राम दुई अक्षरको नाउँ जप्दै त्यो व्याधा जन्म बिताएर पछि ऊ वाल्मीकि ऋषिको छोरो भयो। त्यसै तलाउको किनारमा नै कोही कृणु नामका मुनि त्यसबेला खान पिउन छोडेर कठोर तपस्या गरिरहेका थिए। धेरै कालदेखि समाधिमा रहेका उनको शरीरमा धमिराले गोलो उठाएको थियो। यसै कारणले ती मुनिश्रेष्ठलाई वाल्मीकि भन्दथे। पछि तपस्याबाट विराम लिएर कृणु भन्ने नाम पनि कसै कसैले मात्र सम्झने भइसकेपछि, अर्थात् कृणु भन्ने नाम हराइसकेपछि हे राजन, मुनिका उमेर र इन्द्रियहरू पनि बिस्तारै शिथिल भइसकेका, अर्थात् बुढेसकालमा उरगी नामकी कुनै जङ्गली व्यक्तिसँग उनी अथवा जङ्गली युवतीसँग उनी रहन थाले। ती मुनिले एउटा भिल्ल जातिको छोरो जन्माए, जो पछि गएर विश्वभरमा ठुलो यशस्वी वाल्मीकि भन्ने नामले विख्यात भयो। जुन वाल्मीकिले आफ्ना मनोहर प्रबन्धहरूद्वारा दिव्य रामकथा लेखे र कर्मको बन्धनलाई काट्ने त्यो कथा संसारमा प्रख्यात गराए। श्रुतदेवले भने, हे राजन, सानो भएर पनि धेरै फल दिने वैशाखको महात्म्य हेर। जुत्ता दान दिएर जसको प्रभावले व्याधाले पनि बडा मुस्किलले पाइने ऋषि पद पायो। जो मनुष्य रोमाञ्चकारी पाप सखाप पार्ने यो अपूर्व इतिहास सुन्दछ अथवा सुनाउँदछ भने पनि उसले धेरै मोक्षको प्राप्ति गर्दछ। उसले संसारमा जन्मिनु पर्दैन। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे व्याधोपाख्यायने वाल्मीकेर जन्मकथनम नामैक एकविंशोऽध्यायः। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।